नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष अङ्कमा। आज म तपाईहरुको लागि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम जुन आज मिति 2078 चैत्र 2 गते शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम जारी गरेको छ अध्यापन अनुमति पत्रको, जसको पूर्णाङ्क 100 हुन्छ, 100 हुनेछ भने उत्तीर्णाङ्क 50 हुनेछ, समय 1 घण्टा र यसमा 50वटा वस्तुगत प्रश्नहरू आउनेछन् र सबै विषयको लागि यही नै पाठ्यक्रम लागू हुनेछ र यसमा माइनस सिस्टम पनि हुने छैन विगतमा जस्तो र सबै विषयको लागि यही नै शिक्षासँग सम्बन्धित र केही बौद्धिक परीक्षणसँग सम्बन्धित प्रश्नहरू, वस्तुगत प्रश्नहरू सोधिनेछन्। र हजुरहरूलाई मैले आज जुन खण्ड क अन्तर्गत के कस्ता छन् र खण्ड के खमा के कस्ता खालका विषयवस्तुहरू समावेश गरिएको छ भन्ने बारेमा हजुरहरूलाई मैले देखाउँछु। पहिलो नम्बरमा हेर्नुहोला, खण्ड 1 सामान्य शिक्षा अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेर दिएको छ। यसमा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देश सिद्धान्तहरू यो चाहिँ पढ्नुपर्नेछ हजुरहरूले। त्यसै गरी यसको पछि मैले विशेषकरण तालिका पनि देखाउनेछु, कतिबाट कुन एकाइबाट कति प्रश्न आउँछन्, खण्डबाट कति प्रश्न आउँछन् भन्ने। र त्यसै गरी विद्यालय जुन हामीले नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत संविधान शिक्षा सम्बन्धी, संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, विद्यालयको शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहको लागि नै फोकस गर्नुपर्नेछ, अरूलाई सोधिने यो आधारभूत तहको लागि हो, निम्न माध्यमिक तहको लागि। त्यसै गरी शिक्षा ऐन 28 संशोधन सहित र शिक्षा नियमावली 59 को बारेमा अध्ययन गर्नुपर्नेछ हजुरहरूले। त्यसै गरी शिक्षक सेवा आयोग नियमावलीको बारेमा, अर्को छ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 नियमावली 77 को बारेमा पनि जान्नुपर्नेछ। भने स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी के कस्तो व्यवस्था छ त्यो पनि पढ्नुपर्नेछ। भने राष्ट्रिय शिक्षा नीति 2076 गरेको विद्यालय शिक्षा सम्बन्धी व्यवस्था र इन्चोन घोषणा र दिगो विकास लक्ष्यहरू भने पनि यिनीहरू पढ्नुपर्नेछ। यो चाहिँ नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत यस्ता विषयवस्तुहरू हजुरहरू जो लाइसेन्स अध्यापन अनुमति पत्र लिनुभएको छैन तथा विगतमा अध्यापन अनुमति पत्रको परीक्षामा असफल भएको साथीहरूको लागि पनि यो अहिलेको पाठ्यक्रमले सजिलो बनाएको छ। त्यसै गरेर युनिट 2 अन्तर्गत त्यसमा मैले शिक्षामा नवीनतम चिन्तन भन्ने चाहिँ छ, हेर्नुहोला। शिक्षामा नवीनतम चिन्तन अन्तर्गत के कस्ता कुराहरू पढ्नुपर्नेछ ल हेर्नु त। समावेशी शिक्षाको बारेमा पढ्नुपर्नेछ हेर्नु। त्यसै गरी बालमैत्री शिक्षाको अवधारणा प्रयासको बारेमा हेर्नुपर्नेछ, तपाईँले अध्ययन गर्नुपर्नेछ। सामाजिक न्याय र शिक्षामा समावेशीकरणको बारेमा, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षाको बारेमा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा, खुला तथा दूर शिक्षाको बारेमा पढ्नुपर्नेछ भने प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा आदिको बारेमा पनि तपाईँहरूले अध्ययन गर्नुपर्नेछ, जान्नु पर्नेछ, यो ज्ञान लिनुपर्नेछ है। त्यसै गरेर हजुरहरूले यसमा पढ्नुपर्ने अर्को कुरा छ, एकाइ 3 गएर हेरौँ। सिकाइ र बाल मनोविज्ञानसँग सम्बन्धित छ, मैले तपाईँहरूलाई हाइलाइट गरेर देखाएको छु। यसमा सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरूमा व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवादका कुराहरू छ। त्यसै गरी बाल मनोविज्ञानको अवधारणा, बाल्यावस्था र उत्तर बाल्यावस्था, बालबालिकाको विकासमा विशेषताहरू, सिकाइ आदि, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू जसमा उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मृति, सिकाइ स्थानान्तरण, नैराश्यता आदि कुराहरू भने सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमता पहिचान र सोअनुरूप शिक्षण भन्ने छ। भने अर्को जम्मा छ विद्यालय समुदाय सम्बन्धमा हजुरहरूले के पढ्नुपर्नेछ भने हेर्नु त। विद्यालय समुदाय सम्बन्धमा विद्यालय समाजको एक सहपद्धतिको रूपमा भन्ने चाहिँ हेर्नुपर्नेछ, school as a subsystem of society भनेर। विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदायको परिचालन भनेर यस्ता कुराहरू पढ्नुपर्नेछ भने त्यसै गरेर विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, परिचालन, विद्यालय शिक्षामा नागरिक समाज र गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका भनेर पनि अध्ययन गर्नुपर्नेछ। यसको बारेमा पनि तपाईँले विषयवस्तु हेर्नुपर्नेछ भने अर्को चाहिँ खण्ड अर्को युनिट शिक्षकको पेसागत दक्षता अन्तर्गत, यस अन्तर्गत हजुरहरूले शिक्षकको पेसागत विकासको अवधारणा के हो त, शिक्षकको पेसागत विकास भनेको यसको आवश्यकता किन छ भन्ने बारेमा पढ्नुपर्नेछ, यसको बारेमा जानकारी लिनुपर्नेछ। त्यसै गरी हजुरहरूले शिक्षकको पेसागत विकासका वर्तमान अवस्था के कस्तो छ, शिक्षकका पेसागत विकासका अवस्थाहरू, चुनौतीहरू, स्वरूपहरू के कस्ता छन्, शिक्षक तालिम भनेको के हो, तालिमको आवश्यकता र उपयोगको बारेमा, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरूको बारेमा, विद्यालय सिकाइ सङ्गठन स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा भन्ने बारेमा, अध्यापन अनुमति पत्रको आवश्यकता औचित्यको बारेमा भने त्यसै गरेर शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व, तिनको परिपालन, सो प्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ यी आदि कुरामा तपाईँहरूले पढ्नुपर्नेछ भने अर्को छ खण्ड 6मा गएर खण्ड युनिट 6मा गएर खण्ड क अन्तर्गत युनिट 6मा गुणस्तरीय शिक्षा भन्ने छ। यसमा हजुरहरूले गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा र आयाम, विशेषता यी आदि बारेमा जान्नुपर्नेछ भने त्यसै गरी गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डहरू के कस्ता छन्, गुणस्तरीय शिक्षाको गुणस्तर सुधारका लागि नैतिक तथा कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू के कस्ता छन् यो बारेमा पढ्नुपर्नेछ हैन। त्यसै गरेर विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि नैतिक भयो, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू, त्यसै गरी के कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू पढ्नुपर्नेछ। त्यसै गरी विद्यालय शिक्षामा शैक्षिक गुणस्तर कुरा आयो, अनि गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक र समुदायको विद्यार्थीको भूमिका के कस्तो छ यो बारेमा पनि तपाईँहरूले हेर्नुपर्नेछ, अध्ययन गर्नुपर्नेछ गहन रूपमा। त्यसै गरेर खण्ड खमा अन्तर्गत हेर्नुहोला, खण्ड खमा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनेर दिएको छ। यस अन्तर्गत तपाईँले शैक्षिक सुशासन र नेतृत्वको बारेमा यससँग सम्बन्धित विषयवस्तुहरू, शैक्षिक सुशासन र नेतृत्व, जस्तै शैक्षिक सुशासन भनेको के हो, यसको परिचय, अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र र उजुरी तथा गुनासो व्यवस्थापनको कुराहरू, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोगको कुरा, शैक्षिक नेतृत्वको अवधारणा, प्रकार र आवश्यक सिपहरू कुराहरू, नेतृत्व विकास र प्रयोगमा विभ्यास, शिक्षक र विद्यार्थीको भूमिका, त्यसै गरी विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज यी आदिको बारेमा, आत्ममूल्याङ्कनको आदिको बारेमा अध्ययन गर्नुपर्नेछ भने कक्षा कोठा व्यवस्थापन र शैक्षणिक योजना भन्ने अर्को चाहिँ च्याप्टर छ। यस अन्तर्गत तपाईँले कक्षा कोठाको व्यवस्थापनको अवधारणा, अभ्यास, विशेषता, प्रयोग आदिको बारेमा, त्यसै गरी कक्षा कोठामा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापनको कुराहरू आदिको बारेमा पढ्नुपर्नेछ। त्यसै गरेर हजुरहरूले कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा, प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार कुराहरू, यस्ता कुराहरू अध्ययन गर्नुपर्नेछ भने शैक्षणिक योजना र तिनको उपयोगहरू, जस्तै शैक्षणिक योजनामा सिकाइको सङ्गठनहरू, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षणका कुराहरू पढ्नुपर्छ। शिक्षक, विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सहसम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना, यस्ता कुराहरू अध्ययन गर्नुपर्नेछ भने त्यसै गरी पाठ्यक्रम खण्ड ख अन्तर्गतै पाठ्यक्रम र पाठ्य तथा विद्यार्थी सहायता प्रणाली अन्तर्गत पाठ्यक्रमको अवधारणा, विकास, सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन गर्नुपर्नेछ। जुन तहको लागि दिने हो तपाईँले लाइसेन्सको त्यसको लागि, जस्तै निम्न माध्यमिक भए निम्न माध्यमिक आधारभूत तहको पाठ्यक्रम हेर्नुपर्नेछ। राष्ट्रिय पाठ्यक्रम प्रावृत्ति 76, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम आदि, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ कुरा, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्ग, त्यसै गरी शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर सम्बन्ध, शिक्षक निर्देशिका यसको प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन निर्माण, विद्यालयको अवधारणा, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग आदि बारेमा भन्नुपर्नेछ भने अर्को एकाइ 10मा गएर शिक्षण विधि र शैक्षणिक प्रक्रिया अन्तर्गत शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक विधिहरू, शिक्षण सिकाइमा नव परिवर्तनशील परिवर्तन, आलोचनात्मक सोच आदि जस्तै यस अन्तर्गत शैक्षणिक योजना तिनका प्रयोगको बारेमा पढ्नुपर्नेछ। आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधिहरूको बारेमा, त्यसै गरी महामारी र विपदको समयमा शिक्षण शिक्षामा निरन्तरता कसरी दिन सकिन्छ भन्ने बारेमा र एकाइ 11मा गएर विद्यार्थी मूल्याङ्कनको बारेमा पढ्नुपर्नेछ। यसमा मूल्याङ्कनको अवधारणा के कस्तो छ, मूल्याङ्कन भनेको के हो, मूल्याङ्कनमा प्रकारहरू, निर्माणात्मक र निर्णात्मक मूल्याङ्कनको उपयोगको कुराहरू, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशेषगण तालिकाको निर्माण र उपयोग, विद्यालयमा विद्यालय शिक्षामा लेटर ग्रेडिङको कुरा आएको छ, जुन लेटर ग्रेडिङ प्रणाली पद्धतिको कुरा जुन निर्देशिका जारी भएको छ त्यसको बारेमा, परीक्षा र मूल्याङ्कनको साधन र तिनीहरूको तरिकाको बारेमा, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली यसको उपयोगको बारेमा, विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन व्यवस्थापन प्रमाणीकरण, त्यसै गरी विद्यार्थी मूल्याङ्कन आधार अभ्यासहरू भनेर पढ्नुपर्नेछ भने एकाइ 12 मा गएर शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगमा अनुसन्धानको परिचय, यसको उद्देश्य, प्रकारहरू, विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा र प्रक्रिया प्रयोग, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षको शिक्षण सिकाइमा प्रयोग र घटना अध्ययन र यसको परिचय र प्रक्रियाको बारेमा पढ्नुपर्नेछ भने एकाइ 13 मा गएर सूचना तथा सञ्चार प्रविधिमा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेजको सामान्य कम्प्युटरका अपरेसनहरूको बारेमा पढ्नुपर्नेछ भने एकीकृत शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषणको कुराहरू छ भने एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीको बारेमा पनि तपाईँहरूले जान्नुपर्नेछ भने तपाईँको त्यसै गरी 14 मा आएर हेर्नु, अन्तिम एकाइमा गएर सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेर राखेको छ। यस अन्तर्गत जस्तो शाब्दिक बौद्धिक परीक्षणका कुराहरू, शब्द ज्ञानको परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीकरण र समस्याहरू, छुटेका सङ्ख्या पुरा गर्ने, भिन्न दशमलव, प्रतिशत अनुमापन अक्षर आदि बारेमा अध्ययन गर्नुपर्नेछ। र मूल्याङ्कनका आधारहरूमा हजुरलाई मैले भनिसकेको छु, पूर्णाङ्क 100 को हुन्छ, जम्मा प्रश्नहरू 50वटा आउनेछन् र एउटा प्रश्नले 2 अङ्कबार ल्याउनेछ, बोक्नेछ भने तपाईँले यसमा माइनस सिस्टम छैन। र तपाईँको यस अन्तर्गत कुन एक खण्डबाट कति प्रश्न आउनेछन् त भन्दाखेरि खण्ड क को सामान्य शिक्षा अन्तर्गतबाट तपाईँको जम्मा यसबाट तपाईँको हेर्नुभयो भने तपाईँले पाउनुहुनेछ। जस्तै शिक्षाको नेपालको जम्मा प्रश्न सङ्ख्यामा नेपालको शिक्षा प्रणालीबाट 4वटा आउनेछन् है। नेपालको राष्ट्रिय शिक्षा प्रणाली जुन एकाइ 1बाट 4वटा आउनेछन् हैन, तपाईँले देख्न सक्नुभएको छ। त्यसै गरी एकाइ 2मा शिक्षामा नवीनतम चिन्तनबाट र सिकाइ बाल मनोविज्ञानबाट 6वटा क्वेसन आउनेछन् भने विद्यालय समुदाय सम्बन्धबाट 3वटा, शिक्षकको पेसागत दक्षता विकासबाट 3वटा र गुणस्तरीय शिक्षाबाट 4वटा गरेर यसरी तपाईँले यहाँनिर 16 22वटा प्रश्न आउनेछन् साथीहरू। हेर्नुहोला, 20वटा प्रश्न आउनेछन्, 20वटा छ, हेर्नु त 20वटा प्रश्न आउनेछन्, याद गर्नुहोला। चाहिँ सामान्य शिक्षा खण्ड 1 कबाट 20वटा प्रश्नहरू आउनेछन्, 20 दुना 40 मार्क्सको हुनेछ भने खण्ड खबाट जस्तै शैक्षिक सुशासन र नेतृत्वबाट है, शैक्षिक सुशासन नेतृत्व र कक्षा कोठा व्यवस्थापन शैक्षणिक योजनाबाट 7वटा प्रश्न आउनेछन्। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 5वटा प्रश्न आउनेछन् भने अरू शिक्षण विधि र शैक्षणिक प्रक्रिया र विद्यार्थी मूल्याङ्कनबाट 7वटा प्रश्न आउनेछन् र एकाइ 12 शिक्षण सिकाइमा अनुसन्धान प्रयोगबाट 4वटा र सूचना तथा सञ्चार प्रविधि सामान्य बौद्धिक परीक्षणबाट 7वटा प्रश्न गरेर यसरी जम्मा 50वटा प्रश्न आउनेछन् भने परीक्षा प्रणाली वस्तुगत हुनेछ। मैले हजुरलाई भनिसकेको छु, वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कको दरले 50वटा प्रश्न सोधिनेछन् र वस्तुगत प्रश्न निर्माण तथा लेभल 1 50%, द्वितीयमा लेभल 2 यस्तो भनेको छ। त्यसै गरेर वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूबाट सही उत्तर बाबत 2 अङ्क प्रदान गरिनेछ। यसमा माइनस सिस्टम छैन र यो पाठ्यक्रम चैत्र 78 चैत्र 2 गते लागू हुनेछ भनिएको छ। साथीहरू, तपाईँले मैले अब यही पाठ्यक्रमसँगै तपाईँको यो अध्यापन अनुमति पत्रको पाठ्यक्रमलाई आधारित भएर दैनिक रूपमा भिडियो अपलोड गर्नेछु। हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। यसबाट धेरै कुराहरू तपाईँहरूले थाहा पाउनुहुनेछ, जानकारी लिनुहुनेछ भन्ने अपेक्षासहित अर्को दिन म तपाईँहरूलाई यही पाठ्यक्रममा आधारित भएर खण्ड खण्ड रूपमा अथवा यसरी वस्तुगत सेटको रूपमा प्रश्नहरू बनाउनेछु। धन्यवाद।